दर्शकवृन्द नमस्कार। छाला चिलाउनु हामी सबैको समस्या हो। झनै गर्मी मौसममा त छाला सम्बन्धी समस्या कति हो कति आउने, पक्कै तपाईँहरूले भोग्नु भएकै होला र हस्पिटल अथवा मेडिकल सहार्दै हिँडेको पक्कै पनि याद होला। हामीले अलिकति घरमै सतर्कता अपनायो भने पक्कै पनि यो समस्या भोग्नुपर्छ जस्तो मलाई लाग्दैन। र त्यहीसँग सम्बन्धित छाला चिलायो भने के गर्ने भन्ने विषय आजको प्रमुख विषयवस्तु हो। छाला चिलाउने रोग विभिन्न कारणले हुनसक्छ, जस्तै लुतो, डाँद, त्यस्तै गरी औषधिको प्रतिक्रिया, एलर्जी, जन्डिस, मधुमेह, मृगौलाको रोग आदि विभिन्न कारणले गर्दाखेरि छाला चिलाउने रोग चाहिँ सुरुवात हुन सक्छ। त्यसको लागि हामीले घरमै गर्न सकिने उपचारहरू यस प्रकार रहेको छ। 1 नम्बर, दिनौँ बिहान उठेर चिसो पानीले नुहाउने। 2 नम्बर, कब्जियत छ भने त्यसको समाधान गर्ने। 3 नम्बर, साबुन र स्याम्पूको सट्टामा निम वा तितेपातीले नुहाउने। 4, कागतीको रस 10 ग्राममा नरिवलको तेल 20 ग्राम मिलाई फिटेर शरीरमा मालिस गर्ने, पछिबाट तातो पानीले नुहाउने। 5 नम्बर, कागतीको रसमा हलेदो र सर्स्यौँ पिसेर बकुवा लगाउनाले पनि चिलाउने रोग ठिक हुन्छ। 6 नम्बर, नागेश्वरीको गेडाको गुडी कपडामा पोको पारी पानीमा भिजाएर चिलाउने ठाउँमा खुब दल्ने, यसले छाला चिलाउने सुके लुटो वा पाके लुतो पनि ठिक हुन्छ। 7, नुन 20 ग्राम र शुद्ध गन्धक 5 ग्रामको धुलो घोलेको तातो पानीमा नुहाउने गरे पनि लुतो, खतिरा आदि निको हुन्छन् र चिलाउने पनि ठिक हुन्छ। 8, 100 ग्राम नरिवलको तेलमा 5 ग्राम कपुर मिलाई सिसीमा हाली कसेर बिर्को लगाउने, त्यसलाई बेसरी हल्लाएर अथवा घाममा राखेर तेल र कपुर घोल्ने। दिनौँ बिहान पुरै शरीरमा त्यसको तेलले मालिस गर्नाले चिलाउने रोग पनि ठिक हुन्छ, डाँड आदि पनि निको हुन्छ। त्यही तेल 10 थोपा एक बाल्टी पानीमा हालेर घोली नुहाएपछि पनि चिलाउने ठिक हुन्छ। 9 नम्बर, दाना या डाबर जस्तो निस्केर पोल्ने र चिलाउने डाँडमा पनि सुत्ने बेलामा यो तेल लगाए ठिक हुन्छ। 10 नम्बर, निमको पात या तितेपाती पिसेर मनतातो पानीमा राखी 7 दिनसम्म नुहाउने। 11, निमका मुना 20 ग्राम र मरिच 10 ग्राम 60 ग्राम पानीमा पिसेर बिहान बेलुका 7 दिनसम्म पिएमा रगत सफा हुन्छ र चिलाउने पनि हराउँछ। 12 नम्बर, काँचो मेवा काट्दा आउने दुध चिलाउने ठाउँमा लगाउने गर्दा पनि निको हुन्छ। काँचो मेवा काटेर आउने जुन दुध हुन्छ त्यसलाई चाहिँ चिलाउने ठाउँमा लगाउनु भयो भने पक्कै पनि छाला चिलाउने रोग निको हुन्छ। यो थियो दर्शकवृन्द, छाला चिलाउने रोगमा घरमै गर्न सकिने विभिन्न उपायहरूको बारेमा जानकारी। यो सुनेर कस्तो लाग्यो? मन पर्यो भने साथीभाइको बिचमा पनि सेयर गरेर सहयोग गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।